Hello guys, welcome to my new video है। सबैजना सन्चै आरामै हुनुपर्छ होला, म पनि यहाँ एकदम सन्चै छु है। अनि आज त म कहाँ जाँदैछु तपाईँहरूले थाहा पाइसक्नुभयो होला थम्बनेल र टाइटल हेरेर है। अहिले चाहिँ म यहाँ उदयपुरको यो पहिरोमा छु कि है, हेर्न सक्नुहुन्छ यो पहिरोमा पनि अलि पुरै बनाइसकेको रहेछ कि है। त्यहाँ चाहिँ पुरा झारसार पुरै उम्रिसकेको छ अहिले चाहिँ यहाँनिर पुरै है। झार रोपेको हो कि उम्रिया त्यो चाहिँ थाहा भएन है। त्यही नै हो। आज चाहिँ म खास भन्नुपर्दा सिङ्गदी जान लागेको कि होइन। अनि अब हेरौँ है, मलाई बाटो चाहिँ थाहा छैन। पहिला कपुर गाउँदेखि हल्का माथि लेफ्ट साइडदेखि तल झर्नुपर्छ भन्नुपर्दा चाहिँ होइन। अनि त्यहाँदेखि चाहिँ मलाई केही बाटै थाहा छैन कि फेरि। अरू त हेर्न सक्नुहुन्छ कि मर्स्याङ्दी पनि पुरा सुकिरहेको है। आजको मौसम फेरि यस्तो छ, फेरि पानी पर्ले जस्तो भयो कि, हल्का फुल्का पानीको छिटा पनि हानिरहेको कि। अरू त त्यही नै हो। अब चाहिँ फर्स्टमै गएर पेट्रोल पम्पमा गएर भेट्नुपर्छ गाइस, पेट्रोल पम्प है। यार राइड सुरु नहुँदै पानी परिदिइहाल्यो त, छ्या। पेट्रोल हालेर भागिहाल्नु पऱ्यो अब चाहिँ है। आज त पानी जस्तो पानी पऱ्यो नि जाने हो क्या आज त। मलाई फेरि एकचोटि आएपछि होइन, मलाई त्यो कुरा नगरेसम्म हुँदै हुन्न कि है। अब पानी पऱ्यो पनि जहाँ गइदिने हो कि अब। औडा पानी परिदिइरहेको छ आज त राइडै क्यान्सल हान्नुपर्छ जस्तो लाग्छ कि होइन, तर क्यान्सल चाहिँ गर्दिनँ क्या म, अहिले पानी सुक्ने बित्तिकै गइहाल्छु कि। मसँग यो क्यामेराहरू छ कि होइन, त्यही भएर नत्र त म गइदिन्थेँ कि। क्यामेरा ड्रोन सट सब छ नि त होइन, नत्र म गइदिन्थ्यो। तर गाह्रो छ यार ड्रोनलाई, अहिले भिजन टेन्सन हुन्छ नि त। हेर्नु यत्रो ठुलो पानी पर्दै क्या लास्टमा छ्या। अब चाहिँ म निस्किन लागेको कि है। अनि दाइहरूले चाहिँ यहाँ हल्का फुल्का पेट्रोल पुग्दैन भनेर चाहिँ यहाँ 2 लिटर पेट्रोल पनि फेरि हाल्न लागेको होइन, रोबिन दाइले भनेर पहिला पनि गरेँ।
पेट्रोल लान पर्यो नि भाइ, बाटोमा अड्क्यो भने आफै जान पर्ला फेरि होइन।
त्यही नै, अब चाहिँ यहाँ ब्यागमा पेट्रोल हाल्नु पऱ्यो होइन, निस्किहाल्छु अब चाहिँ। पानी पनि हल्का फुल्का सुकिसकेको छ होइन, पेट्रोल ब्यागमा हाल्छु अनि हिँडिहाल्छु म चाहिँ है। ऱ्याङकोट पनि लाएँ कि है, तल माथि सेटै ऱ्याङकोट पनि लायो। अब चाहिँ जान लागेको। मैले चाहिँ यहाँ गोप्रोमा माइक हालेको छैन कि है, अब यसो म्यानेज गरेर हेरिदिनु होला है। अब यस्तै हो, कस्तो हुन्छ भने चाहिँ होइन, यो माइक हाल्यो भने चाहिँ यो भित्र पानी पस्छ नि त यो गोप्रोको, अनि त्यही भएर चाहिँ है मैले माइक चाहिँ हालेन। अब यत्तिकै कस्तो हुन्छ म्यानेज गर्नु होला गाइस राइड चाहिँ है। यस्तो हो कि अफरोडिङ भनेको चाहिँ कि, तर यो अलिकति पानीले चाहिँ हल्का डिस्टर्ब गर्छ जस्तो लाग्यो मलाई, किनभने चाहिँ है यो गोप्रोको सिसामा परे परे गरेर के। तेरिका। ओइ, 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 ओइ। आमा, के हो यस्तो यो? ओइ, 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 ओइ। आमा, यार। बवाल। कसम से बवाल मजा आएर किन हो यस्तो? ओ, यहाँ बाटो भत्केको क्या हो? ला। छ्या, बाइक स्टार्ट भएको भइ गऱ्यो, अफ भएको भइ गऱ्यो स्टार्ट।
कति छ यस्तो बाटो?
हजुर,
बाटो कति छ यस्तो खराब?
बाटो यही लास्टै हो दाइ।
सिधै हो नि
अँ यही हो लास्ट, मेरो यहाँ प्यान्ट लुत्क्यो।
पुरै घरहरू सबै भिज्यो। रातिदेखि पानी परेको भनेको झरेको तल पानी परिरहेको रहेछ।
बाटो चाहिँ यस्तो छ अहिले। अँ म अघि आएको बाटो चाहिँ गाइस उताबाट है। तेरिका झर्ना हेर्नु त, झर्ना कस्तो झर्ना बगिरहेको कि अहिले। यहाँ चाहिँ रोकेर फोटो खिच्नुहुन्थ्यो कि है, अहिले नरोकौँ होला, माथि ढुङ्गा झऱ्यो भने बर्बाद टेन्सन हुन्थ्यो फेरि, लाग्यो भने चाहिँ ओए आमा कस्तो दामी भयो हो। है तेरिका यो बागलुङ पानीमा त आमामा हुस्सु त है, बाटै देख्दिनँ त म त, किन हो भने छ्या, आँखा कमजोर भयो कि लास्टै हुस्सु बढिआयो भने छ्या। कसम से बाटै देखिनँ के मैले त, छ्या के विधि हुस्सु आयो हो। यहाँ घले गाउँ र यो मालिङ छुट्टिने बाटोमा आइपुगिसकेको छु है। यहाँदेखि तलबाट गयो भने चाहिँ मालिङ पुगिन्छ, माथिदेखि गयो भने चाहिँ घले गाउँ पुगिन्छ है। ओइ, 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 न्युट्रल, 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 न्युट्रल भएर बाइक कस्तो पहाडी सरेको कि है। त्यही नै हो, बाटो त केही देखिनँ कि मैले त, गाह्रो छ। त्यही नै अब चाहिँ यसो हेरौँ होइन के कस्तो हुन्छ होइन। बाटो चाहिँ यहाँदेखि पुरै फुल्ली अफरोड छ जस्तो लाग्यो मलाई चाहिँ अब है। ल है मालिङ गाउँको गेट आइपुग्यो, गेट कसम। तर बाटो चाहिँ मलाई ओभर डर लाग्यो कि यस्तो हुस्सु है। त्यही पनि अब हेर्न फेरि पानी पर्न सुरु भइदियो कि अब।
तेरि कस्तो पानी परेको त अब त मलाई भोक भोक लागेको कि है। ल कता हो बाटो यार, अब कता हो बाटो, कता हो? यतै हो यतै। अब त कसम चाहिँ भोक भोक भन्ने लाग्यो कि है। के गर्ने के गर्ने भयो क्या, फर्किनु पर्छ कि जस्तो लाग्छ तर मलाई है। तर मलाई फर्किन मन लागेन फेरि, जाने हो बुलेट चाहिँ नेक्स्ट टाइम पनि आउँला फेरि होइन, के छ र मरिलानु है। बाटो चाहिँ डर लाग्दो रहेछ त्यही हो। अरू क्यामेरामा चाहिँ लास्ट चाहिँ यो पानी पसे जस्तो लाग्यो कि, मतलब स्क्रिनमा के यो वे तल त कुन गाउँ यस्तो डर लाग्दो। कत्रो कत्रो बस आउँदो रहेछ फेरि यार, साइड त दिनै पर्यो। ओइ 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 दाइ, यो अब सिङ्दी पुग्न कति टाइम लाग्छ नि? सिङ्दी पुग्न कति टाइम लाग्छ?
पुग्न त लाउँछ बाटै कस्तो
हजुर होइन, मतलब कति जति टाइम लाग्छ?
यहाँ त हामी त यो त बाटो होइन,
बाटो त यही हो सिङ्दी जाने।
यहाँ पस्न
अँ ल ठिक छ।
भयो भयो भयो।
ल जसले पनि डेन्जर टाइम लाग्छ भन्छ त के हो भने। मेरो विचार त म 2 घन्टा पुग्छ जस्तो लाग्थ्यो कि है, तर ठाउँ त टाढै रहेछ हौ। तर कि यो सिङ्दी गाउँबाट के गाइसहरू है, यो कर्पु डाँडा तान्तिङ सिक्ले सब जानु मिल्छ क्या, दामी हो क्या ठाउँ त। तर ओए बबल रहेछ त्यहाँ त, यो मालिक साइडतिर त। ओए टायर पनि त्यसै चुप्ने अगाडिको टायर पुरा तालु छ नि त मेरो। फाइनल्ली है अहिले चाहिँ म यहाँ मिदिम खोला पुलमा आइपुगिसकेको छु है। हेर्न सक्नुहुन्छ बाइक है कस्तो ब्लर ब्लर आयो क्या। छ्या यहाँ पानी पानी क्यामेराभरि पानी पानी परेको कि होइन, त्यही भएर ओए क्यामेराभरि पानी पानी भयो, त्यही भएर कस्तो ब्लर ब्लर आएको कि है। त्यही नै म चाहिँ अहिले यहाँ ठ्याक्क मिदिम खोला पुलमा चाहिँ आइपुगिसकेको छु है। अब यहाँदेखि चाहिँ फेरि उतै होला, यहाँदेखि कहाँ हो कहाँ हो मलाई पनि थाहा छैन है। अब त अत्यारो लागिसक्यो एक्लै बाइक चलाखा चलाखा कुदाखा कुदाखा होइन, त्यही नै हो। मजा चाहिँ मजा आइरहेको जे होस् होइन, रमाइलो नै रमाइलो भइरहेको गाइज है, जे होस् यही नै हो मिदिम खोला पुल चाहिँ होइन। बाटो त अझ डेन्जर लामो छ जस्तो लाग्यो कि। अरूभन्दा यो पानीले लास्ट झ्याउ गऱ्यो क्या आज त। यो पानी नपरे भए म अघि नै पुगिसक्थेँ क्या। म आधी घन्टा जति त म बेसमा मेरो टाइम लस्ट भयो नि त। यहाँ चेन पनि पुरा खेल्दा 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 गरिसके। तर टाढा चाहिँ ओभर टाढा त टाढै छ क्या। तेरिका कति बेला पुग्ने अब थाहा छैन, भरे कति बेला फर्किने हो है। अहिले सायद 1 बजिसक्यो होला अहिले त। आज म डेन्जर धेरै बसिदिएँ क्या, उता बेसरी नि बस्दियो, जहाँसुकै बस्दियो। अनि लास्टमा त अनि मैले प्लास्टिकहरू पाएँ नि त, प्लास्टिकहरू पाएपछि चाहिँ मलाई अलिकति आनन्द भयो कि मेरो ड्रोनहरूलाई चाहिँ के। अनि त्यहाँदेखि चाहिँ म आफू भिजेर अनि सरेर आएको, तर रेनकोट चाहिँ तल माथि लाग्छु कि, तर भित्र चाहिँ अलिअलि पानी पसेछ कि। ओए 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 बाटो त कसम भनेको है, सातो जाने बाटो रहेछ है। तेरिका बाइक त ध्वस्तै भयो आज हिलोले, अब ग्रेजिङ गरिहाल्नुपर्छ बाइक त। ओए तेरिका ओए मान्छेले जति सोध्दै आयो झन् 3-4 घन्टा 3-4 घन्टा भनिदिन्छ, झन् अत्यास लाग्ने बनाइदिन्छ क्या। पहिला घामरङसम्म पुग्नु पऱ्यो होइन, घामरङदेखि पसगाउँ चाहिँ हल्का टाढा छ, पसगाउँदेखि उता सिङदेखि चाहिँ खासै टाइम त लाग्दैन क्या। तेरिका यहाँबाट चाहिँ ठ्याक्कै कर्पुटार निस्किन्छ अरे है भोलेटारको। अब म जानुपर्ने चाहिँ यहाँदेखि माथि हो है। ल त्यही नै हो, फर्काउनु पऱ्यो बाइक साइक। जो जिउ चाहिँ खतरा दुख्यो आजको राइडमा चाहिँ, बाइक नै पुरा ध्वस्त भइसक्यो, हिलो हिलो है, मान्छे नै हिलो, बाइक पनि हिलो। त्यो अरू डट बाइकहरू चाहिँ पानी भिज्यो भने कस्तो भ्यार भ्यार गर्छ नि त है। यो बाइक त आफै भएर कि होइन यस्तो बबल पावर दिन्छ, अझ पानी पनि खासै केही असर पर्दैन क्या यो बाइकलाई चाहिँ के, किनभने यो कार्बोरेटर होइन नि त, आफै भएर चाहिँ बबल पावर दिइरहेको कि अझै। अब चाहिँ म घाममा पुग्न धेरै टाइम लाग्दैन होला। बाटो चाहिँ खतरा भिड रहेछ कि तलतिर, यो हुस्सु लागेर मात्रै हो कि है, तर बवाल भिड छ तलतिर चाहिँ। Welcome to Annapurna conservation area अरे है। थेरिका कता हो कता, अब बाटै थाहा छैन यार। पसगाउँ भनेपछि माथि रहेछ, उफ पसगाउँ लमजुङ भने माथि है। अन्नपूर्ण कन्जर्भेसन एरियामा पर्दो रहेछ यो। ए पसगाउँ हार्दिक स्वागत गर्दछ भनेर लेख्या है। यहाँ चाहिँ दुईवटा बाटो रहेछ कि है, एउटा माथितिर जाँदो रहेछ, एउटा तलतिर जाँदो रहेछ कि। म्यापमा त यहीँबाट देखाइरह यो पसगाउँ जाने बाटो त है। हेर्न सक्नुहुन्छ है पसगाउँ यहाँदेखि पुगेर यहाँ हो कि पसगाउँ चाहिँ। है तेरि पसगाउँदेखि सिङदी यहाँ। ओ my God, है तेरिका 1:55 भइसक्यो है, गाह्रो छ यहाँदेखि यहाँ। ल सिधै जानुपर्ने हुन्छ हामी चाहिँ अब है। ओए कसको भैँसी हो यो, यति वनमा यसरी राखिदिएको यत्तिकै? थै तेरि यत्तिकै राखिदिँदो रहेछ त भैँसी त, बाघले लान्दै क्या भैँसीलाई। तर यो वन त मलाई अलिकति डरलाग्दो डरलाग्दो भाइब्स पो आएको त यो। यहाँ त अझै म अब कहाँ जानुपर्छ भनेपछि होइन, यो डाँडा डाँडा हुँदै ऊ टुप्पोसम्म पुग्नु पर्दो रहेछ कि। उता मैले टुप्पोमा एउटा गाउँ देखेँ क्या गाउँ, अलिकति डरलाग्दो भाइब्स आयो कि मलाई चाहिँ। अब म फर्किँदा चाहिँ भोलेटारतिरबाट फर्किन्छु, भोलेटारतिरबाट। लौ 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 कहाँ हो? ल यहाँ त दाउरा खलिया त आम्मो खतरा हान्दो रहेछ त हौ। यो त मेन कुरा चाहिँ यो भैँसी चाहिँ जहाँ पाएँ त्यही चर्दो रहेछ के। तिन चारवटा सातो लैदिइसक्यो मलाई भैँसीले। खै चौतारा त कस्तो डर लाग्ने ठाउँमा त नि फेरि। ल दाउराको खलिया चाहिँ सही रहेछ यहाँ। यहाँतिर नि गाउँ त ठुलै छ जस्तो लाग्यो मलाई। म यहाँ पसगाउँ चाहिँ आइपुगेँ कि अहिले है। ठ्याक्क पसगाउँ चाहिँ यहाँदेखि माथिपट्टि रहेछ कि है। हेर्न सक्नुहुन्छ यहाँ बोर्ड पनि छ नि त एउटा। हेर्न हुस्सु लाएर है, कस्तो झ्याउ लाग्दो मौसम भयो कि, के गरौँ के गरौँ जस्तो भयो कि म त। फर्किन नि अब कसरी फर्किने अब, सिङदी फेरि यहीँ धेरै टाढा नि होइन कि सिङदी फेरि के के जस्तो लाग्यो मलाई त। अब दोधारमा पऱ्यो कि म त, दोधारमा कस्तो अवडा भयो कि, के गर्ने के गर्ने भयो। अब म एकैछिनमा अब डिसिसन लिएर उयो गर्छु, अब यहाँ आउँछु भ्लगमा। त्यही नै गाइस, अरू त है पसगाउँ चाहिँ यही नै हो। यस्तो छ पसगाउँको हालत। हुस्सु हेर्न हुस्सु। घुम्न आएको त बेसी सहर सुन्दर बजारतिरबाट।
एक्लै?
अँ एक्लै।
अपुइ डराउन।
उहाँ वनको बाटोमा चाहिँ डर लाग्थ्यो, यहाँ चाहिँ डर लागेन अब।
ए, यहाँ त्यो वनबाटो आएको?
अँ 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 अरू बाटो त छैन यहाँ आउने, त्यही वनको बाटै है।
एक्लै? अँ, म सजिलो त त्यही हो, फेरि गाडी बाटो पनि छ नि त।
अँ अँ ल यो चाहिँ हाम्रो यहाँ पसगाउँको यहाँ बुझ्यो है।
तलबाट।
अहिले म यहाँ उता सिङदी जाम भनेको, पानी र हुस्सु पऱ्यो कि अब त्यही भएर एकछिन कुरेको के।
फेरि पछि जाने भए त फेरि गाडी यहीँ गाडी आउँछ।
होइन बाइक उयो मेरो बाइक हो नि त्यो।
अच्छा भन, यो बाइक छ नि।
अँ बाइकमा जाने।
अँ।
अब यहाँ चाहिँ तल पुगेर यहाँ खाल्टोसम्म पुग्नु पऱ्यो म जसरी नै है।
अँ।
खाल्टो पुगेर फेरि माथि चढ्नु पऱ्यो मजारी।
माथि जानु पर्यो।
ओहो तल पुग्न
ऊ त्यो तल त्यो
त्यो रोड देखेको त्यही हो यहाँ तल।
अँ, त्यो ऊ अँ, त्यही हो।
अँ
त्यो पनि त्यो छुटाउने बाटो त ऊ तल त्यो हाइडमा छुटाउँछ बाबु, त्यो खोलाइमा जानुपर्छ।
भनेपछि सिङदी गाउँ कस्तो छ लाग्छ तपाईँलाई? सिङदी गाउँ राम्रो छ?
राम्रै छ।
हो है, पसगाउँ नि राम्रै छ।
अँ, राम्रै छ। पस्काउने राम्रो राम्रो भन्ने कि नराम्रो भन्ने बाबु।
म यहाँ कुरे कि एकछिन मौसम सफा हुन्छ कि भनेर कुरेको।
अँ, ए।
म चाहिँ अघि पसगाउँमा थियो नि त, पसगाउँदेखि तलपट्टि यो खोला हो कि ठ्याक्क तल फेदमा झरेर है। अब चाहिँ हाम्रो सिङदी गाउँ चाहिँ माथि हो, माथि टुप्पोमा हो कि हल्का फुल्का घरहरू देखिरहेको कि है।
8 किलोमिटर तल भनिरहेको थियो कि मलाई चाहिँ, तर खास टाइम त लागेन। गहिरो छ जस्तो लाग्यो, गहिरो रहेछ हौ। ल त ओए पुरा धस्नेवाला माटो पो रहेछ त्यो त। ओए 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 ओए, यहीँबाट त होला नि जाने होइन। अब चाहिँ रमाइलो रमाइलो भाइब्स आयो फेरि अब चाहिँ है। किन भन्दाखेरि चाहिँ घाम पनि लाग्यो कि हल्का फुल्का। यति भएपछि मलाई त ड्रोन सट हान्न त खतरा भइहाल्यो नि त अब है। दामी हो क्या मलाई अब यति भएपछि ड्रोन सट हान्न त। म त्यो अलिकति घाम आउने बेलासम्म पुग्यो भने झन् बवाल हुन्छ कि। यहाँ त बसहरू पनि खतरा खतरा आउँदो रहेछ त, बसहरू पनि आइरहेको रहेछ कि यो ठाउँमा त। हाम्रै गाउँतिर मात्रै रहेछ कि बसहरू नआउने त फेरि। हेर्न सक्नुहुन्छ ऊ माथि पारीको गाउँबाट हो कि म आएको, त्यहाँबाट पुरै तल झरेर है। तेरिका आज डेन्जर धेरै चलाएँ बाइक मैले अफ रोड बाइक। अब सायद कति हो 80 किलोमिटर जति चाहिँ गुड्यो जस्तो लाग्यो मलाई बाइक आज। 100 चाहिँ नरहेछ है, 80 किलोमिटर चाहिँ गुड्यो जस्तो लाग्यो मलाई आज बाइक। फाइनली है म चाहिँ यहाँ सिङ्दी गाउँ चाहिँ आइपुगिसकेको छु है। अहिले चाहिँ म माथि चढ्दै हो कि है। बाइक चाहिँ मैले तलपट्टि राखिदिइसकेँ कि, तलपट्टि एउटा ग्राउन्ड रहेछ कि। बाइक चाहिँ माथि गाउँतिर चाहिँ हिँड्न नमिल्दो रहेछ, पुरा सिँढी रहेछ नि यतातिर चाहिँ पुरै। त्यही भएर अब यसो खाजा खानातिर लाग्नु पऱ्यो है। अनि म घर भागिहाल्छु फेरि, के गर्नु यस्तै छ जिन्दगी है। म चाहिँ खाजा खानाको लागि मात्रै आएको कि यहाँ सिङ्दी गाउँ चाहिँ कि। हेर्न सक्नुहुन्छ है यो पछाडिको सिङ्दी गाउँ चाहिँ है हाम्रो। अझै क्लियरिटी झन् अझै ड्रोन सटमा आउँछ गाइस, ड्रोन सटमा है। यस्तो छ हाम्रो यहाँ सिङ्दी गाउँ चाहिँ। माथितिर गएर चाहिँ फुल्ली घरहरू छ कि है। यहाँ चाहिँ यो फर्स्टको फेसको घरहरू मात्रै हो कि यो। अब चाहिँ म घर जान लागेको कि है। अनि यहाँ पेट्रोल हाल्न लागेको। ल हाल त केटा, नपकाइकन हाल है, फेरि पेट्रोल महँगो छ यहाँ। ल हाल हाल ल हाल त, नपकाइकन हाल है। छोड मै छोड छोड, मै हाल्छु मै हाल्छु। तिमीहरूले पोखाउँ जस्तो लाग्यो है। ल जस रोबिन दाइले भनेर चाहिँ मैले पेट्रोल लिएर आएको राम्रै भएछ कि है। के हो केटा तिमीहरूको नाम के हो नाम?
इनाम गुरुङ, घुस गुरुङ, विवास गुरुङ, विवास गुरुङ, प्रवेश गुरुङ।
रुक रुक रुक, म यताबाट हाल यताबाट। अब सम्म त
खै त्यहाँ।
ल 2 लिटर बढी खाँदो रहेछ पेट्रोल चाहिँ, अलिकति बढी नै खाएछ। त्यो राखिदेऊ यहीँ राख त्यो अब है, यहीँ राख। तिमीहरूले पछि बोतलको बल खेल्दै बस्छ। ल गाउँ चाहिँ यही नै हो। अब चाहिँ म जान लागेको है। जे होस् कुकुरलाई त भन्नु चाहिँ सही मजा आउँछ क्या। त्यो कसम त्यो कुकुरलाई मैले कहाँ टाढादेखि लिएर आएँ यार, त्यो कुकुरलाई धपाउँदै कि मैले क्यामेरा अन गर्न नभ्याएर मात्रै हो कि। अब म जाँदाखेरि चाहिँ होइन, अब यो भोलेटार यो रामबजार हुँदै जानु पऱ्यो क्या, रामबजार। यता यो बेसरबाट चाहिँ लास्टै टाढा पऱ्यो क्या। यहाँ रामबजार आइपुग्यो क्या, रामबजार। यो बाटो पुरो छिटो आइपुग्दो रहेछ क्या। म त्यो बेसरबाट बेकार गएको कसम से के, यस्तो डेन्जर छिटो आइपुग्यो नि म यो बाटो है। बच्चाहरूले बडार भन्छ के गर्ने है, गाह्रो छ। यता माथिको बाटो बन्द छ कि के हो भने यार, मान्छेहरू त गाडी गुडेन आज त, साँच्चीकै बन्द हो कि क्या हो। पहिरो जान चाहिँ गएछ है, तर डोजाले आएर सफा गरिसकेछ क्या। यहाँ चाहिँ धेरै बस्नुहुन्न, माथिबाट आइदियो अन्त यो अघि भर्खरै बनाएको बाटो हो कि, यो धेरै नै भएन। म त लक्की त लक्की नै हो कि। यो धेरै नै एक घन्टा जति भयो होला यो बाटो धेरै भयो बनाएको कि। माटोहरू सबै गिलो गिलै छ है। आज अनलक्की भनेको चाहिँ मेरो यो बेरिङ गएको पछाडिको, त्यो उकालोमा डेन्जर कुदाइदियो नि त मैले, त्यो घुम्तीमा नि स्वाट स्वाट फन्काएर कुदाइदिएको, अनि त्यही भएर बेरिङ गएको पछाडिको चाहिँ। तर केही छैन, यति कुदाइसित गएको त नर्मली हो क्या। दिनभर बाइक यस्तो मजाले कुदायो कि है, अब बेरिङ गएको लास्टमा आएर चाहिँ है, त्यही नै हो। अब बेरिङ चाहिँ फेर्दै हो हाम्रो यहाँ साजन दाईको वर्कसपमा होइन। यहाँ प्रकाश दाईले चाहिँ बाइक समातिरह। अनि के छ भाइ, ठिक छ है? ल अनि ल भाइ बोल, खाऊ तिमी, खाऊ अलिअलि, के खान्नौ किन? ल त्यही नै हो, बेरिङ चाहिँ फेर्नुपर्ने हुन्छ है। बेरिङ चाहिँ ठ्याक्क 6005को लाग्छ कि यो बाइकमा चाहिँ है। ल भाइ आज यता आउनु, यता आऊ। ल ल केही बोल्दैनौ? ल ठिक छ। अहिले चाहिँ यहाँ टायर फिटिङ हुँदैछ फेरि पनि है। मलाई फेरि यो बेरिङ खासै ढक थिएन कि, हल्का ढक थियो कि होइन, त्यही भएर मलाई किनभने धेरै प्ले गर्ने गऱ्यो भने चाहिँ यो हबमा असर पर्छ होइन, त्यही भएर चाहिँ मैले यहाँ छिट्टै फेर्न लाग्यो। यस्तो छ अहिलेको अवस्था चाहिँ यहाँ।